तपाई काठमाडौँ उपत्यकाका कुनै ठाउँ जान यात्राको तयारीमा हुनुहुन्छ? आफ्नो साधन छैन भने पछिल्लो समय खुलेका अनलाइन सवारी साधन खोज्दै हुनुहुन्छ भने होसियार रहनुहोला। अझ राइड सेयरिङ कम्पनी इन्ड्राइभको भर पर्नु भएको छ भने तपाई ठगिने मात्र होइन, जुनसुकै समयमा पनि दुर्व्यवहारको शिकार हुने त्रास बढेको छ। इन्ड्राइभ चालकहरूले महिला यात्रुहरूलाई गर्ने व्यवहार भनी नसक्नुको छ। एक रिपोर्ट।
गत माघमा चितवनको मुगलिन बजारबाट काठमाडौँ जान अनलाइन मार्फत आग्रह गरेकी एक युवतीलाई इनड्राइभका चालकले यौन दुर्व्यवहार गरेको खबर बाहिरियो। चितवनबाट काठमाडौँ आउँदै गरेकी उनीलाई चितवनको नारायणी नगरपालिका 4 का प्रवीण बरालले इनड्राइभमा चढाएर आफूमाथि शोषण गरेको आरोप लाग्यो। बराल प्रहरी फन्दामा परे। यो त एउटा सार्वजनिक भएको घटना मात्रै हो, तर काठमाडौँ उपत्यकामै दैनिक प्रयोग गर्ने राइडर सेयरिङ कम्पनी इनड्राइभ चालकले ठगी धन्दा मात्रै चलाएका छैनन्, महिला यात्रुलाई दुर्व्यवहार गर्दै आएका छन्। काठमाडौँका चोक, गल्ली तथा सडकभर यत्रतत्र सर्वत्र छरिएका इनड्राइभ चालकको बदमासी घट्नुको सट्टा बढ्दै गएको छ। नेपालमा आधिकारिक रूपमा दर्ता नै नभएको इनड्राइभको यात्रा नै असुरक्षित बनेको छ। कुनै चालकले गल्ती गर्यो भने पनि कारबाही गर्ने नेपालमा निकाय नै छैन, जसका कारण इनड्राइभ ठगी धन्दा मात्रै होइन, असुरक्षित भएको प्रमाणित भएको छ।
त्यो त हामीले अब सवारीसँग सम्बन्धित कुराहरूमा अब बढी भाडा लियो, बिचमा चाहिँ रोक्यो भनेदेखि त अब हामीले कहाँ जानकारी आयो, उजुरी आयो भने त हामी हेरिहाल्छौँ नि।
एक महिला यात्रुले सोमबार रातो पुलबाट भैँसेपाटी इनड्राइभ गरिन्। रातो पुलबाट हिँडेका इनड्राइभ चालकले केही बेरमै अफलाइन भइदिए। जब उनी अफलाइन भए अनि उनीले ती महिला यात्रुमाथि दुर्व्यवहार गर्न थाले। यात्रुले चालकलाई पटक पटक आफूलाई दुर्व्यवहार नगर्न पनि आग्रह गरिन्, तर इनड्राइभ चालकले यात्रुमाथि दुर्व्यवहार गर्न नछोडेको गुनासो बागमती टेलिभिजनलाई सुनाए। यो एउटा अर्को उदाहरण हो, तर दैनिक काठमाडौँ उपत्यकामा इनड्राइभ चालकको व्यवहारले यात्रुहरू आजित भएका छन्। सडकका छेउछेउमा लाइन नै लागेर बस्ने र यात्रु लिन पनि तछाड मछाड गर्ने इनड्राइभ चालकको बदमासी रोक्न कसैले ध्यान दिएको छैन।
त्यहाँ गएर जाहेरी दिनु पर्यो। हामीसँग कानुनी ऊहरू छन्, प्रकारहरू छन्, त्यो चिजहरू दिइसकेपछि प्रहरीले कारवाहीको प्रक्रियामा ल्याइहाल्छ।
यात्रुसँग मनपरी भाडा उठाउने मात्रै होइन, इनड्राइभ चालकले महिला यात्रुलाई गन्तव्यमा पुर्याएपछि पनि म्यासेज गर्ने, भेट्न आग्रह गर्नेदेखि विभिन्न प्रलोभन समेत दिने गरेको गुनासो बढिरहेको छ। तर यो व्यथितिको जवाब कसले दिने भन्ने कोही छैन। राइड सेयरिङ कम्पनी इनड्राइभ नेपालमा दर्ता भएको दावी गरिएको छ, तर नेपालमा आधिकारिक दर्ता भएको दावी गरे पनि इनड्राइभ चालकले गरेको बदमासीबारे भने बोल्न मान्दैनन्। मल्टिनेसनल कम्पनी भएकोले आफूले बोल्न नमिल्ने नेपालका एजेन्सी नीतिश रेग्मी बताउँछन्।
एउटा कस्तो हुन्छ भने कम्पनीको पोलिसी हुन्छ कि सबैको, होइन? यो के अरे यो कम्पनी त ग्लोबल कम्पनी हो नि त, 50वटा कन्ट्रीमा रन गरिरहेको कम्पनी हो नि त, उता पन्छ्याएको होइन। यस्तो हामीले आधिकारिक केही रूपमा केही पनि बोल्न मिल्दैन कि।
सुरक्षालाई इनड्राइभमा सबैभन्दा प्राथमिक चासो र चिन्ताको विषय मानेर यात्रु र चालक दुवैका लागि सेवालाई सुरक्षित बनाउन प्रयास गर्नुपर्ने हो, तर सेवाका नाममा चलिरहेको ठगी र दुर्व्यवहारका घटना लुकाउन इनड्राइभ कम्पनीका सञ्चालकहरू अनेक बहानाबाजी गरिरहेका छन्, जसले यात्रुहरूलाई इनड्राइभले असुरक्षित बनाइरहेको छ।